बोटबाट 10 गुणासम्म फल्न सक्ने तरिकाहरूको जानकारी। बोटबाट फल्ने तरिकाहरू वा बोटबाट आम्दानी गर्ने उपायहरू आजको युगमा धेरै नै महत्त्वपूर्ण छन्। यसले केवल व्यक्तिगत आर्थिक स्थिति मात्र मजबुत बनाउने होइन कि यसले देशको अर्थतन्त्रमा पनि सकारात्मक योगदान पुर्याउँछ। यहाँ हामी बोटबाट 10 गुणासम्म फल्न सक्ने विभिन्न तरिकाहरूको बारेमा विस्तृत जानकारी प्रस्तुत गर्नेछौँ। 1. कृषि आधारित उद्यमहरू। 1.1 जैविक खेती। जैविक खेतीले हाल आधुनिक युगमा ठूलो स्थान बनाएको छ। यसले न केवल पर्यावरण मैत्री छ, तर यसबाट उत्पादन गरिएका फलफूल, तरकारीहरूको मूल्य पनि बढी हुन्छ। जैविक खेती गर्नका लागि रासायनिक मल प्रयोग नगर्ने, जैविक कीटनाशक प्रयोग गर्ने, फसल घुमाउरो अपनाउने। 1.2 मौसमी फलफूलको खेती। मौसमी फलफूलहरू जस्तै आँप, केरा, सुन्तला, अङ्गुर आदिको खेती गरेर धेरै नाफा कमाउन सकिन्छ। यसका लागि उचित मौसम र माटोको चयन गर्ने, गुणस्तरीय बिउ प्रयोग गर्ने, सिंचाईको उचित व्यवस्था गर्ने। 1.3 औषधीय जडीबुटी खेती। औषधीय जडीबुटीहरूको माग विश्वभर नै धेरै छ। यसरी खेती गर्न स्थानीय जलवायु अनुकूल जडीबुटी चयन गर्ने, उचित समयमा रोपाई गर्ने, प्रशोधन गरेर बजारमा बिक्री गर्ने। 2. पशुपालन आधारित उद्यमहरू। 2.1 दुध उत्पादन। दुध उत्पादन गर्ने व्यवसाय निकै लाभदायक हुन सक्छ। यसका लागि उचित नस्लका गाई भैँसी पाल्ने, स्वच्छ र आरामदायी वासस्थान बनाउने, सन्तुलित आहार दिने। 2.2 माछापालन। माछापालन गरेर पनि धेरै आम्दानी गर्न सकिन्छ। यसका लागि उपयुक्त ताल खन्ने वा ताल चयन गर्ने, गुणस्तरीय माछाको बिउ राख्ने, नियमित रूपमा आहार दिने। 2.3 कुखुरा पालन। कुखुरा पालन गर्दा उचित नस्लका कुखुरा किन्ने, स्वच्छ कोठा बनाउने, रोग नियन्त्रण गर्ने। 3. वन आधारित उद्यमहरू। 3.1 वनजङ्गलबाट उत्पादन। वनजङ्गलबाट विभिन्न प्रकारका उत्पादनहरू जस्तै काठ, जडीबुटी, मैन वा खुटो उत्पादन। 3.2 बाँस खेती। बाँस खेती गरेर फर्निचर बनाउने, निर्माण सामग्री बनाउने, हस्तशिल्प बनाउने। 4. जलवायु अनुकूल उद्यमहरू। 4.1 सौर्य ऊर्जा। सौर्य ऊर्जा प्रयोग गरेर बिजुली उत्पादन गर्ने, सौर्य प्यानल बिक्री गर्ने, सौर्य ऊर्जा आधारित उपकरण बनाउने। 4.2 वायु ऊर्जा। वायु ऊर्जा प्रयोग गरेर पवन चक्की स्थापना गर्ने, बिजुली उत्पादन गर्ने। 5. पर्यटन आधारित उद्यमहरू। 5.1 गृहस्थ पर्यटन। गृहस्थ पर्यटन विकास गरेर स्थानीय संस्कृति प्रदर्शन गर्ने, स्थानीय खानाको परिकार उपलब्ध गराउने, आवास सुविधा प्रदान गर्ने। 5.2 एडभेन्चर टुरिज्म। एडभेन्चर टुरिज्म विकास गरेर ट्रेकिङ गाइड सेवा दिने, राफ्टिङ जस्ता गतिविधिहरू आयोजना गर्ने। 6. हस्तशिल्प आधारित उद्यमहरू। 6.1 काष्ठशिल्प। काष्ठशिल्प बनाएर फर्निचर डिजाइन गर्ने, सजावटी सामान बनाउने। 6.2 धातु शिल्प। धातु शिल्प बनाएर पूजाका सामानहरू बनाउने, सजावटी वस्तुहरू बनाउने। 7. डिजिटल आधारित उद्यमहरू। 7.1 ई-कमर्स। ई-कमर्स मार्फत स्थानीय उत्पादनहरू अनलाइन बिक्री गर्ने, ड्रपसिपिङ व्यवसाय गर्ने। 7.2 फ्रिलान्सिङ। फ्रिलान्सिङ गरेर web designing, content writing, graphic design. 8. शैक्षिक आधारित उद्यमहरू। 8.1 प्रशिक्षण केन्द्र। प्रशिक्षण केन्द्र सञ्चालन गरेर कौशल विकास तालिमहरू दिने, भाषा कक्षाहरू सञ्चालन गर्ने। 8.2 ई-लर्निङ। ई-लर्निङ प्लेटफर्म मार्फत अनलाइन कोर्सहरू बनाउने, वेबिनारहरू आयोजना गर्ने। 9. स्वास्थ्य आधारित उद्यमहरू। 9.1 हर्बल उत्पादन। हर्बल उत्पादन गरेर हर्बल औषधि बनाउने, हर्बल चिया उत्पादन गर्ने। 9.2 योगा केन्द्र। योगा केन्द्र सञ्चालन गरेर योगा कक्षाहरू सञ्चालन गर्ने, स्वास्थ्य सम्बन्धी परामर्श दिने। 10. सामाजिक उद्यमहरू। 10.1 सामुदायिक सहकारी। सामुदायिक सहकारी स्थापना गरेर सामूहिक खेती गर्ने, उत्पादनहरू बजारमा पुर्याउने। 10.2 महिला उद्यमिता। महिला उद्यमिता विकास गरेर महिला समूहहरू गठन गर्ने, सामूहिक उद्यम सञ्चालन गर्ने। निष्कर्ष। बोटबाट 10 गुणासम्म फल्न सक्ने तरिकाहरू धेरै छन्। यसका लागि आवश्यक छ उचित योजना, परिश्रम र दीर्घदृष्टि। स्थानीय स्रोत साधन, जलवायु र बजारको मागलाई ध्यानमा राखेर उद्यम चयन गर्नुहोस्।
साथै सरकारी योजनाहरू, अनुदान र प्रशिक्षणका अवसरहरूको पनि उपयोग गर्नुहोस्। यसरी तपाई आफ्नो बोटबाट धेरै गुणा फल प्राप्त गर्न सक्नुहुनेछ। बोटबाट 10 गुणासम्म फल्न सक्ने तरिकाहरू, केस स्टडीहरू। यस अंशमा हामी बोटबाट 10 गुणासम्म फल्न सक्ने विभिन्न तरिकाहरूको सफल केस स्टडीहरू प्रस्तुत गर्दैछौँ। यी वास्तविक जीवनका उदाहरणहरूले कसरी सानो लगानीले पनि ठूलो फाइदा लिन सकिन्छ भन्ने प्रेरणा दिन्छन्। 1. जैविक खेती केस स्टडी, काठमाडौँको बाहिरी इलाका। पृष्ठभूमि। रामबहादुर थापा, काठमाडौँको बाहिरी इलाका साङ्गा बस्ने, ले 2015मा आफ्नो 10 रोपनी जमिनमा जैविक खेती सुरु गरे। कार्यान्वयन। केवल जैविक मल, गोबर, कम्पोस्ट प्रयोग। जैविक कीटनाशक, निम, तितो पात प्रयोग। फसल घुमाउरो प्रणाली, धान, गहुँ, दाल। नतिजा। वर्ष उत्पादन क्विन्टल, आम्दानी NPR 2015 501 00 000, 2018 752 25,000, 2022 1205 00 000। सफलताका कारण। जैविक उत्पादनहरूको बढ्दो माग, प्रमाणीकरण अर्ग्यानिक सर्टिफिकेसन प्राप्त गरेपछि उच्च मूल्य, स्थानीय होटलहरूसँग सिधा सम्झौता। 2. मौसमी फलफूल केस स्टडी, चितवनको फल उद्यमी। पृष्ठभूमि। सरिता देवी, चितवनको एक महिला किसानले 2017मा 5 रोपनी जमिनमा ड्रागन फ्रुट खेती सुरु गरिन्। कार्यान्वयन। ड्रिप सिंचाई प्रणाली, ग्रिनहाउस प्रविधिको प्रयोग, अनलाइन मार्केटिङ। नतिजा। वर्ष उत्पादन केक, आम्दानी NPR 2018 5001 50,000, 2020 1204 80,000, 2023 3015 00 000। सफलताका कारण। अनौठो फलको चयन, प्रशोधन गरेर प्याकेजिङ, काठमाडौँका सुपरमार्केटहरूसँग सम्झौता। 3. औषधिजन्य जडीबुटी केस स्टडी, इलामको युवा उद्यमी। पृष्ठभूमि। अमित राई, इलामका 28 वर्षीय युवाले 2019मा 2 हेक्टर जमिनमा चिरायतो र पाँचौले खेती सुरु गरे। कार्यान्वयन। जैविक विधिबाट खेती, सहकारी समूहसँग जोडिएर बजार पहुँच, निर्यातकर्ताहरूसँग सम्झौता। नतिजा। वर्ष उत्पादन केक, आम्दानी NPR 2020 1005 00 000, 2022 2520 00 000, 2023 5050 00 000। सफलताका कारण। अन्तर्राष्ट्रिय बजारको जानकारी, गुणस्तर नियन्त्रण, प्रशोधन र मूल्यवर्धन। 4. दुग्ध उत्पादन केस स्टडी, रूपन्देहीको डेरी फार्म। पृष्ठभूमि। हरिप्रसाद शर्मा, रूपन्देहीमा 2016मा 5वटा गाईबाट डेरी व्यवसाय सुरु गरे। कार्यान्वयन। जर्सी नस्लको गाई पालन, आधुनिक डेरी प्रविधि, सहकारी दुग्ध सङ्घसँग जोडिने। नतिजा। वर्ष दुग्ध उत्पादन लिटर, आम्दानी NPR 2016 50 30,000, 2019 2001 50,000, 2023 5004 00 000। सफलताका कारण। नस्ल सुधार, वैज्ञानिक पालनपोषण, प्रशोधन गरेर घी, चिज उत्पादन। 5. माछा पालन केस स्टडी, मोरङको सफल उद्यमी। पृष्ठभूमि। राजेश यादव, मोरङमा 2018मा 0.5 हेक्टर क्षेत्रमा माछा पालन सुरु गरे। कार्यान्वयन। ताल खनेर सुविधाजनक बनाउने, निला तिलापिया माछा पालन, मल्टिक्रपिङ प्रणाली। नतिजा। वर्ष उत्पादन केक, आम्दानी NPR 2019 1002 00 000, 2021 2506 25,000, 2023 5015 00 000। सफलताका कारण। वैज्ञानिक माछापालन प्रविधि, स्थानीय बजारमा नियमित आपूर्ति, मध्यस्थ बिनाको बिक्री। 6. बाँस खेती केस स्टडी, नेपालगञ्जको सामूहिक प्रयास। पृष्ठभूमि। नेपालगञ्जको 15 जना युवाहरूले समूह बनेर 2020मा 5 हेक्टरमा बाँस खेती सुरु गरे। कार्यान्वयन। बाँसको वैज्ञानिक खेती, प्रशोधन केन्द्र स्थापना, फर्निचर निर्माण प्रशिक्षण। नतिजा। वर्ष उत्पादन आम्दानी NPR 2021 500-2 50,000, 2022 2000-12 00 000, 2023 5000 स्टिक 30 00 000। सफलताका कारण: सामूहिक प्रयास, मूल्यवर्धन गरेर बिक्री, सरकारी अनुदानको उपयोग। 7। गृहस्थ पर्यटन केस स्टडी पोखराको परिवार। पृष्ठभूमि: गुरुङ परिवार पोखराको सानो गाउँमा 2019मा गृहस्थ पर्यटन सुरु गरे। कार्यान्वयन: 3 कोठा पर्यटकका लागि तयार। स्थानीय संस्कृति प्रदर्शन, स्थानीय खानाको व्यवस्था। नतिजा: वर्ष पर्यटक सङ्ख्या आम्दानी NPR 2019 100 2 0 0 0 0 0 2021 300 6 0 0 0 0 0 2023 700 1 5 0 0 0 0 0। सफलताका कारण: अनौठो सांस्कृतिक अनुभव, अनलाइन बुकिङ प्रणाली, स्थानीय टुर अपरेटरहरूसँग सम्झौता। निष्कर्ष: यी केस स्टडीहरूले देखाउँछन् कि सानो स्तरमा सुरु गरिएको व्यवसाय पनि उचित योजना, परिश्रम र नवीनतम प्रविधिको प्रयोगबाट 10 गुणासम्म फल्न सक्छ। प्रत्येक केसले विभिन्न क्षेत्रहरूमा सम्भावनाहरू देखाउँछ र यसले अन्य उद्यमीहरूका लागि प्रेरणाको रूपमा काम गर्न सक्छ। महत्त्वपूर्ण कुरा भनेको स्थानीय स्रोत साधन, बजारको माग र आफ्नो क्षमतालाई मिलाएर काम गर्नु हो।